नजिकै बस्दा आगोको राफले भन्दा बढी, उम्लिरहेको तातो पानीको बाफले भन्दा बढी त मान्छेहरूलाई सपनाले सहनै नसक्ने गरी पोल्ने रहेछ। जब राति सिरानीमा टाउको टेकाइन्छ अनि मन संसार घुम्न थाल्छ अनि पैदा हुन्छन् मनमा अनेकौं कुण्ठाहरू। केही कुण्ठा आँसु बनी खस्छन्, केही कुण्ठा भित्रभित्रै तातिन थाल्छन् अनि बढ्न थाल्छ शरीरको तापक्रम। तर साँच्चै मान्छेहरूलाई पोल्ने रहेछ सपनाले राति राति। एक्लै पनि त एक्लोपनमा टोलाउन सक्छ, हर रात सपनाले विपनी बोलाउन सक्छ। सपनाकै निम्ति आराम गर्नेहरूलाई पनि साँच्चै सपनाले राति राति गलाउन सक्छ। एकैछिन थकाइ मेटाउन दिँदैन सपनाले। जब कोही मान्छे भारी बोकेर हिँड्छ तब उसलाई सपनाको भारीले थिच्न थाल्छ, ऊ बजारिन्छ सपनाको भारीले। चित्तमा बसाइएकोलाई भन्दा बढी चित्तका वरिपरि बस्नेहरूलाई चाहिँ साँच्चै कि भरियालाई सपनाले पोल्दैन होला?